स्वागत छ तपाईहरुलाई the dark डिटेक्टिभको अर्को नयाँ एपिसोडमा। हामी यस च्यानलमा तपाईहरुलाई हरर स्टोरिजहरू सुनाउने गर्छौं। यदि तपाईहरुसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले आफ्नो मेल एड्रेस तल डिस्क्रिप्सन बक्समा दिएका छौँ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। यो घटना हामीलाई प्रवीणजीले काठमाडौँ सोरखुट्टेबाट पठाउनु भएको हो। आउनुहोस् उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम प्रवीण। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको घटना हो। मेरो मामा घर नुवाकोट। प्राय स्कुल बिदा हुँदा म जहिले मामा घर जाने। त्यो बेला उमेर पनि त्यस्तै 13 या 14 वर्षको थियो। मामा घर जान पाउँदा जतिको खुसी आजको कुनै कुराहरूमा पनि भेटिँदैन। बेला बेलामा मामा घरको हजुरबुवा हाम्रो घरमा आइराख्नुहुन्थ्यो। म पनि हजुरबुवा आउनुभएको मौका पारेर स्कुल बिदा भएको बेला मामा घर जाने गर्थेँ। मलाई आजसम्म पनि एकदमै राम्रोसँग याद छ त्यो समय। ठ्याक्कै मेरो बर्खे बिदा चलेको थियो। हजुरबुवा पनि हाम्रो घर आउनुभएको। त्यही मौका पारेर म हजुरबुवासँग मामा घर गएँ। मामा घरमा मामाका दुईवटा छोराहरू, एउटा मभन्दा 1 वर्ष कान्छो अनि एकजना मभन्दा 2 वर्ष जेठो। खासमा भन्नुपर्दा म उनीहरूसँग खेल्नको लागि भए पनि मामा घर जाने गर्थे। त्यो दिन मामा घर हामी करिब 3 बजेतिर पुगेका थियौँ। बसमा यात्रा गरेको भएर शरीर अलि थाकेको जस्तो महसुस भएको। हजुरबुवाले पनि थाकेको होला, एकछिन आराम गर भनेर भन्नुभयो। त्यसपछि म एउटा कोठामा गएर आराम गर्न थालेँ। पल्टिँदा पल्टिँदै निद्रा लागिहालेछ। त्यसपछि करिब साँझपख 5 बजेतिर मात्र मेरो निद्रा खुल्यो। निद्राबाट बिउजिएर हातमुख धोइसकेपछि माइजूले चिया ल्याएर दिनुभयो। हामी तिनैजना यानि कि मामाको छोराहरू र म बसेर चिया पिइरहेका थियौँ। त्यति नै बेला कान्छो मामा पनि कतैबाट घुमेर घर आउनुभयो। चिया खाइसकेपछि कान्छो मामाले मलाई र मामाको जेठो छोरालाई गाउँको चौरतिर घुम्न जाम भनेर भन्नुभयो। हामीहरू पनि हुन्छ भन्दै मामाको पछि पछि लाग्दै गयौँ। चौरमा पहिलेदेखि केही केटाकेटीहरू खेलिरहेका थिए। उनीहरूलाई मैले पहिलेदेखि नै चिन्थेँ। बारम्बार मामा घर आउने जाने भएको कारणले गर्दा उनीहरूसँग पनि मेरो राम्रो परिचय भएको थियो। हामी सबैजना मिलेर त्यहाँ खेल्न थाल्यौँ। खेल्दा खेल्दै चौरमा नै साँझ परिसकेको थियो। त्यसपछि हामी घरतिर लाग्यौँ। मामाले त्यो बेला चुरोट खानुहुन्थ्यो, तर घरमा पनि त्यो कुरा कसैलाई पनि थाहा थिएन। तर मलाई चाहिँ त्यो कुरा थाहा थियो, किनभने उहाँले कतिचोटि पसलमा मलाई चुरोट किन्न पठाउनु भएको थियो। त्यही भएर मामाको छोरोलाई त्यहीँ छाडेर म र कान्छो मामा हामी फेरि गाउँतिर लाग्यौँ। मामाले गाउँको एउटा पसलमा गएर चुरोट किन्नुभयो। त्यसपछि त्यो चुरोटलाई लिएर फेरि हामी त्यही चौरतिर गयौँ। अहिले पनि चौरमा कोही पनि थिएन। चौरको छेउमै एउटा झाडी जस्तो पनि बनेको थियो। मामा त्यहीँ गएर बस्नुभयो। म पनि मामाको छेउमै गएर बसेँ। मलाई मामाले एउटा बिस्कुट किनिदिनु भएको थियो। म त्यही बिस्कुट खाँदै थिएँ अनि मामा चुरोट तान्न थाल्नुभयो। त्यति बेला भने झमक्कै साँझ परिसकेको। अँध्यारोले गर्दा नजिकका मान्छेहरू पनि देख्ने गाह्रो। चुरोट तान्दै गर्दा हाम्रो पछाडिबाट एउटा आवाज आयो। त्यो आवाज सुन्दा कुनै बुढी हजुरआमाको जस्तो लाग्थ्यो। उहाँले बाबु भनेर हामीलाई बोलाउनु भएको थियो।
त्यो आवाज सुन्ने बित्तिकै हामी दुवैजनाले पछाडि फर्किएर हेऱ्यौँ। मामाले हत्तपत्त चुरोट निभाउनु पनि भयो, तर पछाडि त कोही पनि थिएन। तर त्यो आवाज सुन्दा त्यो बोलाउने मान्छे पछाडि नै आएर बोलाएको जस्तो हामीलाई महसुस भएको थियो। त्यहाँ त टाढा टाढासम्म कोही मान्छेहरू पनि थिएन। त्यो चोर गाउँको अलि छेउमा पर्थ्यो। त्यति राति बुढो मान्छे त्यहाँ आउने कुरा पनि त भएन। तर त्यो आवाज हामी दुवैजनाले सुनेका थियौँ। चुरोट पनि अब निभिसकेको थियो। हामीलाई त्यहाँबाट घरतिर जान नै उचित लाग्यो। त्यसपछि हामी दुवैजना त्यहाँबाट घरतिर लाग्यौँ। चौरबाट घरसम्म पुग्नको लागि हिँडेर त्यस्तै 10 मिनट जति लाग्नेवाला थियो। हामी हतार हतार त्यहाँबाट घरतिर अघि बढ्दै थियौँ। त्यतिकैमा फेरि पछाडिबाट हामीलाई कसैले बाबु भनेर बोलायो। फेरि त्यही बुढी मान्छेको आवाज। त्यो आवाज सुन्ने बित्तिकै हामी दुवैजना फेरि पछाडितिर फर्कियौँ। तर त्यो बेला पनि पछाडि टाढा टाढासम्म कोही पनि थिएन। त्यसपछि हामीले चाल पाइहालेका थियौँ, पक्कै पनि हामीलाई छलिरहेको छ। त्यसपछि हामी त्यहाँबाट दौडिन थाल्यौँ। तर जस्तै हामी त्यहाँबाट दौडिन थाल्यौँ, हाम्रो पछाडि एउटा सेतो आकृति, त्यो आकृति कुनै मान्छेको जस्तै थियो। त्यो आकृति हाम्रो पछि पछि दौडिन थाल्यो। हामी दुवैजना पछाडि हेर्दै अगाडि दौडिरहेका थियौँ। त्यो मान्छे जस्तो सेतो आकृति बिस्तारै बिस्तारै अलिअलि गर्दै हावामा उड्न थाल्यो। त्यो ठाउँमा फेरि वरपर कुनै घरहरू पनि थिएन। बिल्कुलै सुनसान र खाली ठाउँ थियो त्यो। हामी दौडिरहेका थियौँ। त्यो सेतो आकृति हाम्रो पछाडि पछाडि धेरै परसम्म उसले हाम्रो पिछा गर्यो। तर जब घरहरू आउन सुरु भयो, एकाएक त्यो सेतो आकृति कतै गायब भयो। हामी दुवै मामा भान्जा एकदमै धेरै डराइसकेका थियौँ। डरले गर्दा हाम्रो मुटुका धड्कनहरू पनि तेज तेज चलिरहेका थिए। हामी जसोतसो लड्दै पड्दै घर पुग्यौँ। घर मामाले यो कुरा कसैलाई पनि नभन्नु भनेर भन्नुभयो। मैले पनि कसैलाई पनि केही भनिनँ। घर पुगेर खानासाना खाइयो रे। एकछिन टिभी हेरिसकेपछि अब सुत्न भनेर कोठातिर लागियो। मेरो दिमागमा भने त्यही कुरा खेलिरहेको थियो। मामाको जेठो छोरो र म एउटा कोठामा सुत्ने भयौँ। उसलाई त्यो बारेमा केही पनि थाहा थिएन। मैले उसलाई केही पनि भनेको थिएन। सायद मामाले चुरोट खान गएको थाहा पाउँछ भनेर त्यो नभन्नु भनेर भन्नुभएको थियो। अब त्यस्तो कुरा भनिसकेपछि त त्यति राति त्यहाँ किन गएका थियौ भनेर घरका मान्छेहरूले सोध्ने भए। त्यही भएर त्यो कुरा घरबाट हामीले लुकाएका थियौँ। त्यो रात मलाई निन्द्रा नै परिरहेको थिएन। मसँगै सुतिरहेको मामाको छोरा मस्त निन्द्रामा पुगिसकेको थियो। तर म भने कोल्टे फेर्दै यताउता गरिरहेको थिएँ। जति जति रात छिप्पिँदै गइरहेको थियो, मनमा डरले त्यति नै ढ्याङ्ग्रो ठटाइरहेको। त्यो सेतो आकृति आँखामा झलझली आइरहेको थियो। तर विभिन्न कुराहरू मनमा खेलाउँदा खेलाउँदै पनि एक्कासी आँखा लाग्न पुग्यो। तर त्यो रातभरि मैले त्यही सपना देखेँ। त्यही सेतो आकृतिले मलाई लखेटिरहेको सपना। सपनामा त्यो आकृति मात्र नभएर एउटा बुढी आइमाई सेतो कपडालाई आफ्नो आङमा बेरेर मेरो पछाडि दौडिरहेकी हुन्थे। त्यो रातभरि नै मैले त्यसकै बारेमा सपना देखेँ। तर त्यो रातमा अरू कुनै डरलाग्दा घटनाहरू भने मसँग घटेनन्। तर जुन पल हामी मामा भान्जालाई त्यो सेतो आकृतिले लखेटेको थियो, त्यो पल म जिन्दगीमा कहिले पनि भुल्न सक्दैन।
यो घटना हामीलाई वीरेन्द्रजीले सल्यानबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम वीरेन्द्र। यो घटना त्यति बेलाको हो जब म पढ्नको लागि काठमाडौँ गएको थिएँ। आजभन्दा करिब 10 वर्ष पहिलेको घटना हो। म एसएलसी दिएर +2 पढ्न काठमाडौँ छिरेँ। त्यो बेला काठमाडौँमा त्यति चिने जानेको साथीहरू पनि कोही पनि थिएन। गाउँबाट म पहिलो केटा थिएँ जो काठमाडौँ पढ्नलाई गएको। अहिले त प्राय गाउँमा धेरैजसो मान्छेहरू पढ्नलाई काठमाडौँतिर नै जाने गर्छन्, तर त्यति बेला भने त्यस्तो थिएन। काठमाडौँ गएर कोठा नपाउँदासम्म त म होटलमै बसेँ। कोठा भेटिसकेपछि अलिअलि सामान जोडेर म कोठा सरेँ। मैले कलेजमा पनि एडमिसन गरिसकेको थिएँ अनि कोठा पनि कलेजको छेउछाउमै नै लिएको थिएँ। कोठाबाट कलेजसम्म जान त्यस्तै हिँडेर 5 मिनट जति मात्र लाग्ने। एउटा सानो गल्ली भएर हिँडेपछि ठ्याक्कै त्यो कलेजको अगाडि नै निस्कने। जुन घरमा मैले कोठा भाडामा लिएको थिएँ त्यो घर हेर्दा अलि पुरानो जस्तै देखिन्थ्यो। हतार हतारको बेला मैले त्यो कुनै कुराहरू पनि हेरिनँ। मलाई मात्र त्यहाँ बस्नको लागि एउटा कोठा चाहिएको, अरू ठाउँभन्दा अलि सस्तोमा पनि त्यो कोठा भेटिरहेको थियो। त्यही भएर मैले केही छानबिन नगरिकन त्यो कोठा लिइहालेँ। त्यो घर 2 तल्लाको थियो। घरबेटीहरू माथिल्लो तल्लामा बस्नुहुन्थ्यो अनि तल्लो तल्लामा 4वटा कोठाहरू थिए। एउटा कोठामा ताला लागेको र अरू 2वटा कोठा चाहिँ अरू मान्छेहरू भाडामा बस्थे। जुन कोठामा ताला लगाइएको थियो, झ्यालहरू सिसाको भएको कारणले गर्दा त्यो कोठाको झ्याल अलिकति टुटेको थियो, जहाँबाट त्यो कोठाभित्र भएका सामानहरू एकदमै प्रष्टसँग देख्न सकिन्थ्यो। त्यो कोठाभित्र पुराना सामानहरू थिए, एउटा बेड अनि केही कपडाहरू पनि। म त्यो घरमा रुम हेर्न जाने बित्तिकै मेरो नजर त्यो कोठामा परेको थियो। तर एउटा कुरा के थियो भने जुन दुईवटा अरू कोठाहरू भाडामा गएका थिए त्यो एउटै फ्यामिलीले लगेका रहेछन् र त्यो समयमा उनीहरू आफ्नो गाउँ गएका थिए। त्यही भएर त्यो कोठाहरूमा पनि ताला लागेको। भन्नुपर्दा ती दुईवटा कोठाहरूमा चाहिँ मान्छे बस्ने गर्थे, तर त्यो झ्याल टुटेको कोठामा चाहिँ कोही पनि मान्छे बस्थेन, या भनौँ त्यो कोठालाई कसैले भाडामा लिएकै थिएन। तर मलाई ती कुराहरूमा कुनै पनि मतलब थिएन। मैले आफ्नो त्यो सानो कोठालाई एक साइडमा किचन, एक साइडमा बेडरुम अनि अलिकति सानो बचेको ठाउँमा चाहिँ पूजा गर्ने ठाउँ बनाएँ। एक प्रकारले भन्नुपर्दा त्यो सानो कोठामा मैले आफ्नो घर बसाएको थिएँ। त्यो घरमा बस्न थालेको मात्र 2 दिन भएको थियो मलाई। त्यो रात म खानासाना बनाएर एकछिन पढ्नलाई बसेको थिएँ। त्यति नै बेला बाहिरबाट एउटा आवाज आयो। यस्तो लागेको थियो कि मानौ केही सामान आफ्नो ठाउँबाट तलतिर खसेको छ। त्यो आवाज मै बस्ने तल्लाबाट आएको थियो, तर कुन चाहिँ कोठाबाट आएको थियो भन्ने कुरा मलाई कन्फर्म पनि थिएन। मैले त्यो कुरालाई मतलब पनि गरिनँ। मलाई लाग्यो सायद कुनै सामान खस्यो होला, त्यही भएर त्यतातिर मेरो कुनै पनि ध्यान नै गएन। म फेरि आफ्नो धुनमा पढिरहेको थिएँ। एकछिन पढेर खानासाना खाएँ। खाना खाइसकेपछि मैले घर फोन गरेँ। घर एकछिन कुराकानी गरिसकेपछि म फेरि पढ्न भनेर बसेँ। त्यति बेलासम्म रातिको करिब 9 बजिसकेको थियो। 1-1.5 घन्टा पढेर सुतौँला भनेर मैले पढ्न सुरु गरेँ। तर कलेजको कामहरू गर्दा गर्दै समय बितेको पत्तै भएन। हेर्दा हेर्दै रातिको 11:30 बजिसकेको रहेछ। बाहिर कोरिडोरको लाइट पनि खुला नै थियो र त्यति नै बेला बाहिर कोही हिँडिरहेको जस्तो आवाज आयो। मलाई लाग्यो सायद घरबेटी वा त्यहाँ बस्ने मान्छेहरू आएका होलान्, किनभने बजार जस्तो ठाउँमा त राति बिराती पनि मान्छेहरू हिँडिरहेका हुन्छन्। त्यही भएर मैले त्यो कुरालाई पनि खासै मतलब गरिनँ। घडी हेर्दा 11:30 बजिसकेको थियो। अब चाहिँ अलिअलि निद्रा पनि लाग्न सुरु भइसकेको थियो। मैले पढिरहेका ती किताबहरूलाई बन्द गरेँ अनि ढोका खोलेर बाहिर बाथरुमतिर जान थालेँ। म बाथरुममा गएर हात खुट्टा धोइरहेको थिएँ। त्यति नै बेला बाथरुमको ढोकामा कसैले दुई तीनचोटि नक गरेको जस्तो आवाज आयो। त्यो म बस्ने तल्लामा त कोही पनि मान्छे थिएन अनि यति राति को चाहिँ आएर ढोका ढकढकाएछ भनेर मैले बाथरुमको ढोका खोलेँ। बाहिर कोही पनि थिएन। मैले पर सिँढीसम्म गएर पनि हेरेँ, मैले कसैलाई पनि देखिनँ। मैले कता कता सोच्यो सायद कोही मान्छे आएर ढकढकाएको पो हो कि, र अर्को मनले भन्दै थियो त्यति राति कोही मान्छे आएर ढोका किन ढकढकाउला, त्यही पनि बाथरुमको ढोका। मनमा विभिन्न प्रकारका कुराहरू खेल्न थाले। मैले त्यो बारेमा धेरै सोचिनँ। त्यसपछि आफ्नो कोठामा गएर पल्टिएँ। म बिस्तारामा पल्टिएको केही बेरपछि फेरि बाहिरबाट एउटा आवाज आयो। यस्तो लागिरहेको थियो कि मानौ कोही मान्छे त्यो कोरिडोरमा यताउति हिँडिरहेको छ। त्यो आवाज बारम्बार आइरहेको थियो र हेर्दा हेर्दै त्यो आवाज एक्कासी आएर मेरो ढोकाको अगाडि नै आएर रोकियो। बाहिर कोरिडोरको लाइट अन नै थियो। घरबेटीले त्यो कोरिडोरको लाइट अन नै राख्नु भनेर भनेकाले मैले त्यो लाइटलाई अन नै छाडेको थिएँ। मेरो नजर आफ्नो ढोकातिर पर्यो। ढोकाको तलको अलिकति कुनाबाट मैले कसैको छाया जस्तो देखेँ। लाइटको कारणले त्यो छाया रिफ्लेक्ट भएर मेरो कोठाभित्र परेको थियो। मैले दुई तीनचोटि बोलाए पनि को हो भनेर, तर उताबाट कुनै पनि जवाफ नै आएन। म ढोका खोलु या नखोलु भन्ने कुरामा एकदमै दुविधामा थिएँ। मलाई एकदमै डर लाग्यो। त्यत्रो तल्लामा म एक्लै थिएँ। म बिस्तारै आफ्नो बेडबाट उठेर ढोकातिर अघि बढ्न थालेँ। मैले आफ्ना पाइलाहरू एकदमै बिस्तारै बिस्तारै चालिरहेको थिएँ। म पनि गएर ढोकाको किनारमै गएर उभिएँ अनि ढोकाको कुनाबाट बाहिरतिर हेर्न थालेँ। बाहिर त कोही पनि थिएन, तर अझै पनि त्यो छाया मेरो कोठाभित्र परि नै रहेको थियो। मलाई एकदमै अचम्म लाग्यो त्यो कुराले। आखिर बिना स्रोतको त्यो छाया कसरी हुन सक्छ? यो त कुनै सम्भव नै थिएन। मैले त्यति बेला ढोका पनि खोलेँ र वरपर राम्रोसँग हेर्न थालेँ। त्यति नै बेला मेरो आँखा त्यो फुटेको झ्यालमा पर्यो, जुन झ्याल त्यो बन्द कोठाको थियो। मलाई त्यतिखेर के भयो खै, मोबाइलको लाइट बालेर मैले त्यो कोठाभित्र हेर्न थालेँ र त्यहाँ मैले जुन दृश्य देखेँ त्यो दृश्य देख्दा मैले आफ्नो आँखामा विश्वास नै गर्न सकिनँ। त्यो कोठाको सिलिङमा एउटा मान्छे झुन्डिरहेको थियो। त्यसको घाँटीमा एउटा डोरी अनि त्यो डोरी त्यो कोठाको सिलिङको पङ्खा झुन्डाउने ठाउँमा बाँधिएको थियो र त्यो झुन्डिरहेको मान्छेको शरीरमा सेतो कपडा बेरिएको थियो। त्यस्तो दृश्य देख्ने बित्तिकै डरले मेरो त शरीरबाट आत्मा नै निस्केला जस्तै भयो। मैले दिउँसो पनि कतिपटक त्यो फुटेको झ्यालबाट त्यो कोठाभित्र हेरेको थिएँ। त्यहाँ त त्यस्तो केही पनि थिएन। कोठाको ढोका पनि बाहिरबाट नै बन्द थियो। अनि त्यस्तो कसरी सम्भव हुन सक्छ? म एकछिन लामो लामो सास फेरेँ र फेरि हिम्मत गरेर भित्रतिर हेर्न थालेँ। तर यो पटक भने भित्र त्यस्तो दृश्यहरू केही पनि थिएन। भित्र पहिलाको जस्तै सबै कुराहरू सामान्य थियो। त्यही पुरानो बेड अनि केही कपडाहरू। मलाई एकदमै अचम्म लाग्यो र एकदमै डर पनि। म हतार हतार आफ्नो कोठाभित्र छिरेँ अनि ढोका लगाएँ। त्यो रात मैले कसरी काटेँ होला त्यो मलाई मात्र थाहा छ। त्यसपछिको 2-3 रात मैले त्यो कोठामा नै कटाएँ। त्यसपछि पनि विभिन्न प्रकारका आवाजहरू त्यो कोठाबाट आइरहेका थिए। मैले त्यो कुरा घरबेटीहरूसँग पनि गरेँ। उनीहरूले त त्यसको बारेमा आफूलाई केही पनि थाहा नभएको, त्यहाँ बस्ने मान्छेहरूले पनि कहिले त्यस्तो कुराहरू भनेनन् भनेर सुनाए। तर म चाहिँ अब त्यो कोठामा बस्न सक्नेवाला थिएन। त्यसपछि मैले त्यो कोठा छाडेर अरू अन्त्य कोठामा बसाइसरेँ। धेरै दिनसम्म मेरो आँखामा त्यही दृश्यहरू छलछली आइरहन्थ्यो। त्यही कोठामा त्यो मान्छे झुन्डिएको दृश्य। त्यो घटनाबाट बाहिर निस्कन मलाई धेरै दिन लाग्यो। आज पनि जब त्यो दृश्य म सम्झन्छु, शरीरमा काँडा फुलेर आउने गर्छ। यो घटना हामीलाई हेटौडाबाट सावित्रीजीले पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सावित्री। यो घटना आजभन्दा करिब 10 वर्ष पहिले घटेको घटना हो। आज यो घटना घटेको वर्षौँ बितिसक्दा पनि यो घटनाको एक एक पल मलाई त्यति नै राम्रोसँग याद छ। जस्तै मानौ कि यो घटना हिजो भर्खरै मात्र घटेको घटना हो। त्यो समयमा म यो घरमा बिहे गरेर आएको करिब 2 वर्ष मात्र भएको थियो। मेरो ससुराबा पहिलेदेखि सुगरको बिरामी। हाम्रो एरेन्ज म्यारिज भएको थियो। पछि सुन्नमा आयो कि श्रीमानले ससुरा बुवाकै कारणले बिहे गर्नुभएको अरे। ससुरा बुवा भन्नुहुन्थ्यो, म बिरामी मान्छे, जति बेला पनि यो संसार छाडेर जान सक्छु। म जिउँदै हुँदा तेरो बिहे भएको हेर्न चाहन्छु। ससुरा बुवाका त्यही कुराले गर्दा श्रीमानले बिहे गर्नुभएको। यो कुरा मलाई पछि श्रीमानले आफै भन्नुभएको थियो। हुन पनि त्यस्तै भयो। बिहे गरेको करिब 2 वर्षपछि ससुरा बुवा बित्नुभयो। उहाँको उमेर त्यति धेरै त थिएन, त्यस्तै 60 वर्षको हुनुहुन्थ्यो। तर सुगरले गर्दा उहाँ आफ्नो उमेरभन्दा अलि बुढो नै देखिनुहुन्थ्यो। श्रीमान त्यो बेला काठमाडौँमा जागिर गर्नुहुन्थ्यो। बुवाको मृत्युको खबर पाइसकेपछि उहाँ त्यही दिन नै घर फर्कनुभयो। म बिहे गरेर आइसकेपछि मैले पहिलोचोटि त्यसरी आफ्नो श्रीमानलाई रोएको देखेको थिएँ। मलाई त्यो दिन महसुस भएको थियो, बाहिरबाट जति नै कडा देखिए तापनि मन त उहाँको पनि कमलो नै रहेछ। बुवाको काजक्रिया सबै गरिसकेपछि श्रीमान फेरि आफ्नो काममा फर्किनुभयो र त्यहाँबाट मसँग घरमा एकदमै डरलाग्दा घटनाहरू घट्न थाले। घरमा हामी 3 जना मात्रै थियौँ, सासू, नन्द अनि म। एक दिनको कुरा हो, घरमा म एक्लै थिएँ। समय त्यस्तै साँझको 6 बजेको थियो। म भान्सामा खाना बनाइरहेको, आमा सायद गाउँतिर जानुभएको थियो र नन्द आफ्नै कोठामा बसिराख्नु भएको थियो। सायद उहाँ त्यति बेला पढ्दै हुनुहुन्थ्यो क्यारे। त्यति नै बेला मलाई बाहिरबाट मेरो ससुरा बुवाले बोलाएको जस्तो लाग्यो। मैले दुरुस्तै त्यस्तो आवाज सुनेको थिएँ, जस्तै मलाई उहाँ जिउँदो हुँदाखेरि बोलाउनुहुन्थ्यो। एक्कासी त्यस्तो आवाज मेरो कानमा पर्दा त म त जसङ्गै भएँ। म गरिरहेको काम छाडेर एकछिन चुपचाप उभिरहेँ। मलाई लाग्यो सायद त्यो मेरो भ्रम हुनुपर्छ, मेरो कान बजेको हुनुपर्छ। मैले त्यही सोचेर मनलाई सान्त्वना दिएँ अनि फेरि आफ्नो कामहरू गर्न थालेँ। केही समयपछि सासुआमा पनि घर आउनुभयो। मैले घरमा पनि त्यो कुरा भने। उहाँहरूले पनि त्यो कुरालाई तेरो भ्रम नै त होला भनेर भन्नुभयो।
त्यसपछि मैले पनि त्यो कुरामा खासै ध्यान दिइनँ। खाना खाएर सबै आफ्नो कोठातिर सुत्न भनेर गयौँ। तर जे भए पनि मलाई त्यो आवाज सुनिसकेपछि अलिकति डर जस्तो महसुस भने पक्कै पनि भइरहेको थियो। तर मैले म डराएको छु भनेर घरमा चाहिँ भनेको थिएन। ससुरा बुवा बितेको पनि त्यस्तै 2-2.5 महिना जति भइसकेको थियो। 2-2.5 महिनामा त्यो पहिलोचोटि थियो ससुरा बुवाको आवाज मैले सुनेको। त्यो रात म विभिन्न थरीका कुराहरू मनमा खेलाउँदै पल्टिरहेको थिएँ। सायद कुराहरू सोच्दा सोच्दै निद्रा पनि लागेकै थिएन। मनको एउटा कुनामा हल्का डर पनि थियो। ससुरा बुवाको अनुहारको चित्र मेरो आँखा अगाडि बारम्बार झल्किरहेको र म अघि त्यो भान्सामा हुँदाखेरि आएको त्यो आवाज मेरो कानमा गुन्जिरहेको थियो। म बारम्बार कोल्टे फेर्दै निदाउने प्रयास गर्थेँ, तर मनमा उठेको त्यो डरले निद्रा नै पर्न दिइरहेको थिएन। जस्तै जस्तै रात ढल्किँदै गइरहेको थियो त्यस्तै त्यस्तै झन्झन डर बढ्दै जाँदै थियो। डर र निद्राको त्यो लडाइँमा एकाएक निद्राले जित्न पुगेछ। कतिखेर आँखा लाग्यो थाहै भएन। तर बीच रातमा एकाएक म फेरि बिउजन पुगेँ। मेरो कानमा फेरि त्यो आवाज गुन्जियो। त्यस्तै ससुराबाले बोलाउनु भएको त्यो आवाज एकदमै जोडसँग मेरो कानमा गुन्जियो। त्यो आवाजले म बिउजिएँ। मेरो कोठामा डिम लाइट बलिरहेको थियो र म बिउजिएर जस्तै मेरो आँखा त्यो झ्यालमा टाँगिएको एउटा पर्दामा पर्यो। त्यो पर्दा एकदमै जोडले हल्लिएको मैले देखेँ। मानौ यस्तो लागिरहेको थियो कि भर्खरै त्यो पर्दालाई कसैले हातले हल्लाएर गएको छ। झ्यालका पल्लाहरू बन्द थिए। जाडोको महिना भएकाले मैले झ्यालका सबै पल्ला बन्द गरेर सुतेको, न त बाहिर कुनै त्यस्तो हावा। अनि एकाएक त्यसरी हल्लिरहेको त्यो पर्दा देखेर मलाई एकदमै धेरै अचम्म लाग्यो। म एकछिनसम्म त्यो पर्दालाई हेरिरहेँ। मेरो दिमागमा धेरै थरीका कुराहरू खेल्न थाल्यो। ससुरा बुवाको आएको त्यस्तो आवाज र त्यो हल्लिएका पर्दाहरू, मेरो दिमाग त्यतातिर पनि गयो। जब मेरो दिमागले त्यस्तो सोच्न पुग्यो, मनमा एकाएक डर पलायो। मैले सुत्दाखेरि खाटतल राखेको एक अम्खरा पानी पिएँ र लामो सास फेरेर खाटमा बसिरहेँ। अब निद्रा मेरो कतै भागिसकेको थियो। त्यति नै बेला ढोका बाहिरबाट कोही खोकेको जस्तो आवाज आयो र त्यो खोकेको आवाज अरू कसैको नभएर मेरै ससुरा बुवाको आवाज थियो। त्यो आवाज करिब 2-3 चोटिसम्म आयो। अब चाहिँ मैले चाल पाइसकेको थिएँ, पक्कै पनि ससुरा बुवाले मलाई तर्साउन दिनुभएको छ भनेर। त्यो रात मलाई राम्रोसँग निद्रा नै परेन। जसो तसो डराउँदै भए पनि मैले त्यो रात कटाएँ। अर्को दिन घरमा मैले त्यो कुरा राखेको पनि थिएँ। सासु आमाले होइन होला, तेरो भ्रम होला भनेर भन्नुभयो। सायद उहाँले मलाई डर देखाउन चाहनु हुँदैन थियो, तर मैले त्यो सुनेका आवाजहरू कुनै भ्रम थिएन। सायद त्यो कुरा उहाँलाई पनि राम्रोसँग थाहा थियो, तर म डराउँछु भनेर उहाँले त्यस्तो भन्नुभएको थियो। त्यो दिनभरि नै मेरो दिमागमा त्यही कुरा खेलिरह्यो, जसले गर्दा म राम्रोसँग काम पनि गर्न सकिरहेको थिएन। बारम्बार त्यही एउटै कुरा मात्र, आजको रात कसरी काट्ने होला, हिजोको त्यो रात त जसो तसो काटियो, अब पनि त्यस्तै आवाज आयो भने के गर्ने होला। मेरो दिमागमा यस्तै यस्तै कुराहरू दौडिरहेका थिए। हेर्दा हेर्दै साँझ पनि पर्यो। दिउँसो त जसो तसो काम गरेर अलिअलि भए पनि त्यो कुराहरू भुलिएको थियो, तर जस्तै जस्तै राति पर्न थाल्यो, मनमा फेरि डरले घर बनाउन थाल्यो। तर समयलाई आफूले रोक्न खोजेर कहाँ नै रोक्न सकिन्छ र, ऊ त आफ्नो रफ्तारमा चलि नै रहन्छ। हेर्दा हेर्दै रात एकदमै धेरै छिप्पियो। खाना खाएर फेरि एकछिन कुराकानी गरिसकेपछि सबै आफ्नो कोठातिर गए। म फेरि एक्लै भएँ। जाडोको महिना, बाहिर हुस्सु पनि एकदमै। रात छिप्पिएसँगै जाडो पनि बढ्दै थियो। केही बेरसम्म त श्रीमानसँग कुरा गरेर बिताएँ। श्रीमानले पनि त्यस्तो केही पनि होइन, तेरो मनको भ्रम हो भनेर भन्नुभयो। तर उहाँहरूले जति नै जे भने पनि मेरो मनले त्यो कुरा मानि नै रहेको थिएन। मलाई लाग्थ्यो त्यो मेरो कुनै भ्रम हुँदै होइन, किनभने त्यो आवाज मैले महसुस गरेको थिएँ, मैले सुनेको थिएँ। उहाँहरूले त मेरो मन राख्नको लागि भ्रम हो भनेर भन्नुहुन्थ्यो, तर वास्तविक कुरा के हो त्यो त मलाई मात्र थाहा थियो। म आँखा चिम्म गरेर बिस्तारामा पल्टिरहेको बेला मलाई यस्तो लाग्यो कि मेरो सिरानीमा कोही उभिरहेको छ र मलाई हेरिरहेको छ। मैले म बाहेक अरू कोही पनि भएको प्रेजेन्स एकदमै राम्रोसँग महसुस गरेको थिएँ। मैले बिस्तारै आफ्नो आँखा खोलेँ। मैले अलिकति मात्र आँखा खोलेर माथितिर हेर्न थालेँ। मेरो ठिक अनुहारमाथि ससुरा बुवाको अनुहार झल्किरहेको थियो। मैले ससुरा बुवाको अनुहार प्रष्टैसँग देखेँ र केही सेकेन्डभरमै त्यो अनुहार गायब पनि भयो। यस्तो लागेको थियो कि ससुरा बुवाले मलाई एकदमै नजिकैबाट हेरिराख्नु भएको थियो, जस्तै आँखामा आँखा जुदाएर मान्छेले हेर्ने गर्छन्। त्यस्तो दृश्य देख्ने बित्तिकै मेरो मुखबाट अनायासै आवाज निस्कियो। म चिच्याउँदै बाहिरतिर भाग्न पुगेँ। सायद म चिच्याएको सासुआमाले सुन्नुभएछ क्यारे। सासुआमा बिउजिएर त्यति नै बेला बाहिर पुग्नुभयो। म एकदमै आत्तिएको थिएँ। मेरो मुखबाट कुनै आवाज नै निस्किरहेको थिएन। सासुआमाले त्यसरी आत्तिएको देखेर डराउँदै के भयो भनेर सोध्न थाल्नुभयो। मैले त्यो घटना उहाँलाई सुनाएँ। त्यो रात म सासु आमाकै कोठामा सुतेँ र त्यसपछिका कैयौँ रात पनि। र पछि जब सबै कुराहरू सामान्य हुँदै गयो, मनबाट त्यो कुराको डर हट्यो। बल्ल म आफ्नो कोठामा सुत्न थालेको थिएँ। तर त्यो घटनापछि भने मसँग त्यस्तो तर्साउने घटना चाहिँ कुनै पनि घटेन। यति नै थियो मसँग घटेको त्यो डरलाग्दो घटना। आशा छ तपाईँहरूलाई पक्कै पनि मन परेको हुनुपर्छ। मेरो कहानीको यो शब्दहरूले तपाईँको मनमा अलिकति भए पनि डरको महसुस। यो घटना हामीलाई हरि रावतजीले बागलुङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम हरि। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा निकै पुरानो हो, करिब करिब 20 वर्ष पुरानो। त्यो बेला मेरो उमेर त्यस्तै 17 देखि 18 वर्षको थियो। मलाई आज पनि त्यो पलको एक एक क्षण एकदमै राम्रोसँग याद छ। मेरो मामा घरको हजुरआमा बिरामी हुनुहुन्थ्यो। उहाँ बिरामी भएर ओछ्यान समाउनु भएको त्यस्तै 3-4 महिना जति भइसकेको थियो। बेला बेलामा आमा र बुवा भेटघाट गर्न गइराख्नुहुन्थ्यो, तर म भने घरकै कामहरूले गर्दा मामा घर जान पाएको थिएन। एक दिन आमाले जान त हजुरआमालाई भेटेर आइज भनेर भन्नुभयो। सबै आफन्तहरूले भेटघाट गरिसकेका छन्, तैँले पनि भेटेर आइज, थाहा छैन कति बेला के हुने हो, पछि भेट्न पाउँछस् या पाउँदैनस् भनेर भन्नुभयो। त्यो बेला अहिलेको जस्तो यातायातका साधनहरू छ्याप छ्याप्ती पाउँदैनथिए। गाउँदेखि एउटा बस जाने गर्थ्यो मामा घरको गाउँसम्म। तैपनि बस स्टपबाट 1 घन्टा हिँड्नुपर्ने मामा घर पुग्नको लागि। आमाले केही कोसेलीहरू बाँधिदिनु भयो। त्यसपछि म हिँडेँ मामा घरतिर। बिहान करिब 10 बजेतिर म बस चढेको थिएँ। बसमा 4-5 घन्टा यात्रा गरिसकेपछि करिब 3-4 बजेतिर म मामाको गाउँ पुगेँ। म मामा घर पुग्दा हजुरबुवा पिँढीमा बसिराख्नु भएको थियो। मामा माइजू भने करेसाबारीमा केही काम गर्दै हुनुहुन्थ्यो। मलाई त्यसरी अचानक त्यहाँ पुगेको देखेर उहाँहरू सबैजना छक्क पर्नुभयो। त्यो बेलामा अहिलेको जस्तो हामीहरूसँग मोबाइल फोनहरू थिएन। म खबरै नगरी त्यहाँ पुगेको थिएँ। हजुरआमा भित्र कोठामा पल्टिराख्नु भएको थियो। मैले गएर सबैसँग ढोकभेट गरेँ। हजुरआमा पहिलेभन्दा एकदमै दुब्लाइसक्नु भएको रहेछ। उहाँको अनुहार पनि एकदमै डरलाग्दो भइसकेको थियो। शरीरमा हाड र छाला बाहेक अरू केही पनि थिएन। उहाँलाई देख्दा यस्तो लाग्थ्यो उहाँ आफ्नो मृत्युको पर्खाइमा हुनुहुन्छ। जिन्दगीको सबैभन्दा नराम्रो क्षण, जो मान्छे आफ्नो मृत्यु पर्खेर बसिरहेको हुन्छ, त्यो अनुभव उसलाई मात्र थाहा हुन्छ। सबैसँग ढोकभेट गरिसकेपछि म एकछिन गएर हजुरआमासँग बोल्न थालेँ। हजुरआमा राम्रोसँग बोल्न पनि सक्नुहुन्थेन। उहाँको बोली मलाई राम्रोसँग बुझ्नको लागि गाह्रो भइरहेको थियो। उहाँ बोल्दा उहाँको मुखबाट केवल हावा मात्र निस्किरहेको थियो, आवाज भने एकदमै कम। म जाने बित्तिकै हजुरआमाले मेरो हात समाउनुभयो। मैले हजुरआमालाई मलाई चिन्नुभयो हजुरआमा भनेर सोधेँ। हजुरआमाले टाउको हल्लाउँदै अँ भन्नुभयो। हजुरआमाको त्यस्तो अवस्था देखेर मलाई एकदमै धेरै नरमाइलो लागिरहेको थियो। म पहिलेका ती क्षणहरू सम्झिन थालेँ जब हामी सानसानै थियौँ। त्यो बेला मामा घर प्राय गइरहेको हुन्थ्यौँ। त्यो बेलाको हरेक क्षणहरू मेरो आँखामा घुम्न थाले। कुरा गर्दा गर्दै मलाई महसुस हुन थाल्यो कि हजुरआमाले मेरो हातलाई एकदमै कसेर समाउन थाल्नु भएको छ, एकदमै बल लगाएर। उहाँले त्यसरी मेरो हातलाई समाएको देखेर मलाई एकदमै अचम्म लाग्यो। उहाँको अवस्था देख्दा त्यति बल उहाँको हातमा छ जस्तो मलाई लागेको थिएन। तर मैले त्यतिखेर उहाँलाई केही पनि भनिनँ। म आफ्नो हातलाई उहाँको हातमा नै राखेर बसिरहेको थिएँ। मेरो हातमा पीडा पनि भइरहेको थियो त्यति बेला, तर पनि मैले आफ्नो हातलाई उहाँको हातबाट छुटाउन कोसिस गरिनँ। तर बिस्तारै बिस्तारै उहाँको हात झन्झन कडा हुन थाल्यो। अब भने त्यो पीडा एकदमै असह्य हुन थाल्यो र मैले जसोतसो आफ्नो हातलाई उहाँको हातबाट छुटाएँ। म एकदमै छक्क परेको थिएँ त्यो कुराले। आखिर हजुरआमाले त्यस्तो किन गर्नुभयो र त्यति बल उहाँसँग कहाँबाट आयो? जब मैले आफ्नो हात उहाँको हातबाट छुटाएँ, उहाँले आफ्नो एउटा हात उठाउँदै त्यही कोठामा भएको एउटा दराजतिर देखाउन थाल्नुभयो, जुन दराज एकदमै पुरानो काठले बनेको दराज थियो। जहाँसम्म मलाई याद थियो त्यो दराज हजुरबुवा र हजुरआमाले आफ्नो बिहे भएको साल बनाउन पठाउनु भएको थियो अरे। त्यो त्यति पुरानो दराज थियो र जस्तै आफ्नो हातको इसाराले हजुरआमाले त्यो दराजतिर देखाउन थाल्नुभयो, त्यो दराजको ढोकाहरू आफै हल्लिन पो थाले। मलाई त्यो दृश्य देखेर अचम्मको साथसाथै डर पनि लाग्न थाल्यो। मैले हजुरबुवालाई बोलाएँ, तर सायद मैले बोलाएको उहाँले सुन्नु भएन, किनभने हजुरआमा पल्टिरहेको त्यो कोठा अलि भित्रपट्टि थियो। हेर्दा हेर्दै त्यो दराजको पछाडिबाट एउटा कालो छाया उडेर हजुरआमातिर आयो। त्यस्तो देखिसकेपछि त अब भने मेरो मुखबाट डरले गर्दा आवाज नै निस्कन थालेको थिएन र हेर्दा हेर्दै त्यो कालो छाया हजुरआमाको शरीरभित्र प्रवेश गर्यो र त्यो छाया शरीरभित्र प्रवेश गर्ने बित्तिकै हजुरआमा उफ्रिन थाल्नुभयो र आफ्ना दुवै हात आफ्नो घाँटीमा थिच्न थाल्नुभयो। त्यस्तो दृश्य देखेर म त एकदमै धेरै डराइसकेको थिएँ। हजुरबुवा र मामाहरूलाई बोलाउँदै उहाँको घाँटीबाट त्यो हात छुटाउन थाले, तर त्यो हात यति कडा थियो कि मैले जति नै प्रयास गर्दा पनि त्यो हात उहाँको घाँटीबाट छुटि नै रहेको थिएन। उहाँले आफ्नै घाँटी थिचिराख्नु भएको थियो र मुखबाट एकदमै डरलाग्दो आवाज निकाल्न थाल्नुभयो। त्यो आवाज एकदमै भारी पनि थियो। केही बेरमा हजुरबुवा, मामा र माइजूहरू सबैजना त्यहाँ दौडिएर आउनुभयो। उहाँहरूले पनि त्यो हातलाई घाँटीबाट छुटाउने धेरै प्रयास गर्नुभयो, तर कसैले पनि त्यो हात छुटाउन नै सकेन। हेर्दा हेर्दै हजुरआमा एकाएक शान्त हुनुभयो। उहाँले यो संसार छाडेर जानुभयो। मैले त्यहाँभन्दा पहिले त्यस्तो दृश्य कहिले पनि देखेको थिएन, न त कतै सुनेको नै थिएँ। त्यो के थियो? मलाई त कुनै डरलाग्दो सपना जस्तै लागिरहेको थियो। हजुरबुवाले जबसम्म उहाँको अन्तिम क्रिया सकिँदैन यो बारेमा कसैलाई पनि केही नभन्नु भनेर बताउनुभयो। हामीहरूले बाहिर कसैलाई पनि केही भनेनौँ, तर पछि भने सबैले त्यो कुरा थाहा पाइहाले। एकान दुक्कान गर्दा गर्दै पुरै गाउँभरि नै त्यो कुरा फैलियो। त्यो कुराले सबैजना एकदमै चकित थिए, किनभने त्यस्तो घटना न त कतै पहिले सुनिएको थियो, न त कसैले देखेका नै। हजुरआमाले त्यस्तो किन गर्नुभयो र त्यो कालो छाया उहाँको शरीरमा त्यसरी किन प्रवेश गर्यो, त्यसको बारेमा हामी कसैलाई पनि केही पनि थाहा छैन। मैले पछि मामा घरमा त्यो कुरा भनेको पनि थिएँ, मैले यस्तो यस्तो देखेँ भनेर, तर कसैलाई पनि त्यसको बारेमा केही थाहा भएन। आज पनि जब त्यो घटना म सम्झन्छु, एउटा भयानक सपना जस्तो लाग्छ, तर त्यो कुनै सपना भने थिएन। हजुरहरू कतिलाई पनि यो कुरामा विश्वास नलाग्ला, तर यो घटना मेरै आँखा अगाडि घटेको घटना हो। यो घटना हामीलाई सुरेशजीले धनकुटाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सुरेश। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो हजुरबुवासँग घटेको घटना हो। यो घटना त्यति बेला घटेको घटना जति बेला मेरो हजुरबुवा करिब 16-17 वर्षको हुनुहुन्थ्यो अरे। हजुरबुवालाई एक्कासी एकदमै नराम्रो सपनाहरू आउन थालेछ। उहाँलाई सपनामा जति पनि उहाँको चिनजानका मरेका मान्छेहरू थिए, उनीहरू आएर सपनामा हजुरबुवालाई आफैसँग जाउँ भनेर भन्थे अरे। सुरु सुरुमा त हजुरबुवाले यो कुरालाई खासै मतलब गर्नु भएन, यो कुरालाई घरमा कसैलाई पनि भन्नु भएन। तर बिस्तारै बिस्तारै जब यो सपनाहरू आउन बढ्दै गयो, अब त प्रायःजसो दिनदिनै यो सपना उहाँले देख्न थाल्नुभयो। यी सपनाहरू अति नै आउन थालिसकेपछि हजुरबुवाले घरका मान्छेहरूसँग त्यो सपनाको बारेमा कुरा गर्नुभयो। भनिन्छ, मरिसकेका मान्छेहरूको त्यसरी सपनामा आउनु राम्रो कुरा मानिँदैन। जब यो कुरा परिवारमा थाहा भयो, हजुरबुवालाई गाउँमा धेरै जान्नेहरूलाई देखाउनु भएछ र जान्नेहरूले घरमा कुलपूजा गर्नुपर्छ भनेर भने। उनीहरूले भनेकै अनुरूप घरमा कुलपूजा पनि राखियो। तर त्यसपछि पनि ती सपनाहरू आउन छाडेनन्। अब त आदत चाहिँ भइसकेको थियो हजुरबुवालाई त्यो सपनाहरूको। त्यो सपना नआएको कुनै दिन नै हुन्थेन अरे। एक दिनको कुरा हो, जब हजुरबुवा राति सुत्नु भएको थियो। राति सुत्दा आफ्नै कोठामा सुत्नु भएको, तर बिउजँदा भने उहाँ आफ्नो ढोकाको ठिक अगाडि पल्टिराख्नु भएको थियो अरे। उहाँलाई आफू त्यहाँ कसरी आए, राति के भयो, उहाँलाई त्यसको बारेमा केही पनि थाहा थिएन। जब आँखा खुल्यो, उहाँले आफूले आफूलाई कोठाको बाहिर पाउनुभयो। यो घटना अलिअलि गर्दै पुरै गाउँमा नै फैलियो। गाउँलेहरू भन्ने गर्थे, हजुरबुवालाई कुनै भूत प्रेत लागेको छ या कुनै चुडेलको साया छ। तर हजुरबुवा र परिवारले यो कुरा मान्न तयार नै थिएन।
उहाँहरू भन्नुहुन्थ्यो यस्तो हुनै सक्दैन। दिनहरू बित्दै गए। बिस्तारै बिस्तारै हजुरबुवा बिरामी पो पर्न थाल्नुभयो र हेर्दा हेर्दै हजुरबुवा यतिसम्म बिरामी पर्नुभयो कि आफ्नो खाटबाट उठ्न पनि सक्नुहुन्थेन। उहाँलाई दिसा पिसाब गर्न लैजान पनि अरूको सहारामा जानुपर्ने भयो। त्यो बेलामा हस्पिटलहरू एकदमै कम थिए, या भनौँ थिँदै थिएनन्। हस्पिटलको नाममा त्यही धामी झाँक्री र वैद्यहरू। हजुरबुवालाई उहाँका आमा बुवाहरूले विभिन्न धामी झाँक्री वैद्य सबै ठाउँमा देखाउनु भयो, तर जे गर्दा पनि सन्चो नै भइरहेको थिएन। एक दिनको कुरा हो, जब एक रात हजुरबुवा निदाउनु भयो, अर्को बिहान अबेरसम्म पनि हजुरबुवाको कोठाबाट कुनै चालचुल गरेको आवाज नै आएन। त्यसपछि घरका मान्छेहरू उहाँको कोठाभित्र पसे। कोठामा पस्दा हजुरबुवा अझै पनि आफ्नो ओछ्यानमा पल्टिराख्नु भएको थियो र उहाँको आँखाहरू बन्द थिए। घरका परिवारलाई लाग्यो सायद उहाँ अझै पनि सुतिराख्नु भएको छ, तर त्यसपछि पनि धेरै बेरसम्म उहाँ नउठिसकेपछि उहाँलाई उठाउन भनेर उहाँको कोठामा हजुरबुवाको आमा जानुभयो। जब उहाँले हजुरबुवालाई उठाउन खोज्नुभयो, हजुरबुवाले त सास नै फेर्नु भएको थिएन। त्यस्तो देख्दा उहाँ आत्तिँदै चिच्याउन थाल्नुभयो, रुन कराउन थाल्नुभयो। त्यसरी चिच्याएको कराएको देखेर घरका सबै मान्छे दौडिएर हजुरबुवाको कोठामा गए। घरमा रोई कराई हुन थाल्यो। सबैलाई लाग्यो उहाँ बितिसक्नुभयो, तैपनि केही हुन्छ कि भनेर उहाँलाई नजिकैको एउटा वैद्यकोमा लगियो। वैद्यकोमा लग्दा वैद्यले जब हजुरबुवाको नाडी छाम्नुभयो, उहाँले पनि हजुरबुवालाई मृत्यु घोषित गर्नुभयो। त्यसपछि परिवारमा रुवाबासी चल्न थाल्यो। भर्खरै 16-17 वर्षको केटा त्यसरी संसार छाडेर जाँदा गाउँघर लगायत सबै मान्छेहरू एकदमै दुखी थिए। त्यसपछि उहाँको शरीरलाई घर ल्याइयो। घर आफ्नो धर्म संस्कृति अनुसार सबै काजक्रिया गरिसकेपछि बल्ल भोलिपल्ट घाट लैजाने कुरा थियो। त्यति बेला साँझ परिसकेको भएकाले भोलि बिहान मात्र घाट लैजान सकिने भयो। हजुरबुवाको लासलाई उहाँकै कोठामा राखिएको थियो। वरपर मान्छेहरू बसेका थिए। त्यो बेला हजुरबुवाको दुई तलाको काठले बनेको घर हुने गर्थ्यो। राति केही कामले हजुरबुवाको बहिनी माथि पहाडमा जानुभएछ र त्यहाँ केही सामान लिएर फर्कँदै गर्दा उहाँलाई पछाडिबाट आफ्नो दाइले बोलाएको जस्तै लागेछ, यानि कि हजुरबुवाले। जब उहाँले पछाडि फर्केर हेर्नुभयो, पछाडि एउटा कालो छाया हावामा उडिरहेको थियो। त्यो देख्ने बित्तिकै उहाँ दौडिँदै तल जानुभयो अनि गएर आमा बुवालाई भन्न थाल्नुभयो। त्यसपछि बुवा दौडिएर माथि पुग्नुभएछ, तर त्यति बेलासम्म भने माथि केही पनि थिएन। सबैलाई लाग्यो सायद हजुरबुवाको आत्मा आएको पो हो कि। त्यो रातभरि नै परिवारका मान्छे कोही पनि निदाएनन्, सबै लास कुरेर बसिरहे। अर्को दिन बिहानै आफ्नो धर्म संस्कृति अनुसार सबै कार्य सम्पन्न गरेर लासलाई घाट लैजाने तयारी भयो। तर त्यति नै बेला हजुरबुवाले आफ्नो हातहरू चलाउन थाल्नुभएछ। त्यस्तो देख्दा त्यहाँ भएका भिडहरूमा हलचल मच्न थाल्यो। परिवारका र वरपर भएका मान्छेहरू एकदमै अचम्म मान्दै त्यो कुरालाई हेर्न थाले र हेर्दा हेर्दै हजुरबुवाले त आँखा पो खोल्नु भएछ। जब हजुरबुवाले आँखा खोल्नुभयो र वरिपरि आफ्नो त्यस्तो माहौल देख्नुभयो, उहाँलाई पनि अचम्म लाग्यो। यो सब के हुँदैछ? उहाँले केही पनि बुझ्नु भएन। एकछिनसम्म डरले गर्दा उहाँसँग कोही पनि बोलेन।
न त उहाँ नै बोल्न सक्नुभयो। केही बेरपछि हजुरबुवाले मुख खोल्नुभयो र यो सब के गरेको भनेर सोध्नुभयो। त्यसपछि हजुरबुवाको बुवा आमा अगाडि आएर उहाँलाई सबै कुरा बताउनुभयो। हजुरबुवाले त्यो कुरा विश्वास नै गर्न सक्नु भएन। म त निदाइरहेको थिएँ र जब निदबाट मेरो आँखा खोल्यो, मैले आफूले आफूलाई यस्तो अवस्थामा पाएँ। त्यसपछि हजुरबुवासँग धेरै सोधपुछ गरियो। हजुरबुवाले त्यो रात एउटा सपना देख्नु भएको रहेछ, जुन सपनामा त्यस्तै गरेर ती मरेका मान्छेहरू बोलाउन आएका रहेछन् र त्यो रात भने उहाँ त्यो मरेका मान्छेहरूसँग जानुभएछ। हजुरबुवाको त्यस्तो कुरा सुनेर सबैजनाहरू एकदमै चकित थिए। कसैलाई केही पनि थाहा छैन आखिर यो सब के हुँदैछ भनेर। तर त्यो घटना घटेको ठिक 2 दिनपछि त्यही गाउँमा एउटा बुढो मान्छेको मृत्यु भयो। जब पहिलोपटक हजुरबुवाले मलाई यो घटना सुनाउनु भएको थियो, मलाई त यो घटनामा विश्वास नै लागेको थिएन। तर पछि अरू मान्छेहरूसँग जब मैले यही कुरा सुने, बल्ल यो कुरामा मलाई विश्वास भएको थियो। यस्तो थुप्रै घटनाहरू पहिले गाउँघरमा सुन्न पाइन्थे। पुरानो जमानामा यस्तो हुने गर्थे अरे। यो घटनामा तपाईँलाई कतिको विश्वास लाग्यो? कमेन्ट गरेर अवश्य पनि भन्नुहोला।